अत्यन्तै प्रष्ट छौँ कि यो सरकारलाई सफल कसरी बनाउने भनेर हामीले मेहनत गर्नुपर्छ भनेर मेहनत पनि गरिराखेका छौँ। तर चाहिँ मैले अघि नै भने कि त्यसको परिणाम चाहिँ मूल कार्यभारका सम्बन्धमा देखा परिसकेका छैन।
त्यतिखेर तपाईँले प्रश्न उठाउनु भएको थियो, यति धेरै पानी बग्दा, यति धेरै समय गुज्रँदा, यति धेरै अनुभव बटुल्दा पनि त्यो पहिलेको अवस्थाभन्दा गन्जागोल अवस्थामा परिरहेका छन् तपाईँका पार्टीका अध्यक्ष अथवा प्रधानमन्त्री अथवा सरकार।
म यसमा दुई तिनवटा कुरा भन्छु। पहिलाभन्दा अलिकति असजिलो असहज परिस्थिति छ भन्नुभएको छ।
माओवादी र एमाले बीच मिलाप भयो भनेपछि अब अहिले केपी शर्मा ओलीले गरेको त्यो प्रतिगमन सच्चियो।
अर्को सन्दर्भको अर्को आवश्यकता देखा पर्यो भने त्यो आवश्यकतालाई पक्रने कुरा हो, होइन होइन।
त्यो आवश्यकता भनेको त आफू सरकारमा त हो नि, त्यो सेतो टेम्पो नि चढेर हिँड्नुहुन्थ्यो। आज तपाईँ सार्वजनिक यातायात मन्त्रालय सम्हाल्न आइपुग्नु भएको छ, भनिदिनु न मनमा के गुज्रिन्छ?
मैले डे वानबाट काम त थालिसकेँ। 10-10सम्म लगातार आएनन् भने चाहिँ त्यो उपस्थितिमा गणना हुँदैन।
ओके,
त्यहाँ बाहिर जानु पर्यो भनेदेखि चाहिँ कारण नभइकन बाहिर जान पाइँदैन अब, होइन, त्यो कुरा लागू भइसक्यो। त्यसपछि फाइल ट्र्याकिङ मैले नै मेरो टेबलबाट कुन फाइल कुन विषयको फाइल कुन टेबलमा आइपुग्यो, त्यो मुभ किन भएन, होइन, मुभ हुन नसकिने भने चाहिँ के कारणले, त्यसको ऱ्यासनल देखाउनु पर्छ भने सुरुवात भइसक्यो।
ब्युटिफुल। पूर्वाधार कर भनेर 8 अर्ब 41 करोड रुपियाँ आज तपाईँको ढुकुटीमा सञ्चित छ। 2 अर्ब 83 करोड सडक मर्मतका नाममा सञ्चित छ। सर, नेपाली नागरिक दुर्घटनामा मर्नबाट बचाइदिनुहोस् न, यो पैसा खर्च गर्नुहोस्।